तपाईँहरू यहाँबाट जानुहोस् भनेको सुन्नु भएन।
तैँले हाम्रो कुरा नसुनेको यही डङ्किनीको कारणले गर्दा। तँ डङ्किनीको कारणले गर्दैन।
के गरेर लगाउनु छोड्नु। अब आइन्दा मेरी कुसुमलाई कसैले हात मात्र उठाउँछ भने म त्यसको हात साथ काटिदिन्छु।
यसले गु खायो भन्दैमा तैँले पनि गु खाइ छैन। अब के गर्नु पर्दछ मैले जानेछ। अनि सुन, आज राति जसरी भए त्यो काम पुरा हुनु पर्यो।
अब त्यसलाई मार्न आज राति जानुपर्छ। तँ पहिला गएर मदन सुतिरहेको ठाउँमा यो सुँघाएर बेहोस गर, त्यसपछि म कुसुमलाई छक्काइदिन्छु।
हुन्छ, तर धेरै होसियारपूर्वक गर्नुपर्छ हामीले यो काम।
भोलि नै हो? दिदी नै छैन, कसरी सम्भव होला र?
आज राति नै छाप्रोमा गएर कुसुमलाई घिसाएर ल्याउनुपर्छ अनि भोलि नै बिहे गरेर पठाइदिएपछि ठुक्क।
हरि ओम शिव शिव जय महादेव पार्वती उमापति महादेवाय नमः। ओम राधा कृष्णाय नमः। ओम नमो भगवती वासुदेवाय। ओम भुनपति स्वाहा, भूपति स्वाहा, भूतानामपति स्वाहा। ओम नारायण जय श्री कृष्ण अर्पण प्रभु मस्तु। नारायण नारायण हरि ओम तत्सत् हरि ओम ओम नमो भगवते वासुदेवाय। ए अनि छोरी खोइ त?
त्यसलाई मैले अघि नै ढोका थुनेर राखेको छु।
जा गएर ढोका खोलेर छोरीलाई लिएर आइज, सँगै बसेर खाना खानु पर्यो।
खाना खान आइज।
कस्तो पिसाबले च्यापिराखेको छ। पहिला टोयलेट जान्छु अनि हात धोएर आउँछु। तपाईँ खाना पस्किँदै गर्नुस्।
छोरी खोइ त?
पिसाब फेर्न बाहिर गएको थिएँ, आइहाल्छ नि अहिले। खाना खानुहोस् न हजुर, फेरि सेलाउला।
पहिला सबैजना सँगै बसेर खाइन्थ्यो, कति रमाइलो हुन्थ्यो। अब पहिलाको जस्तै रमाइलो दिन कहिले आउला खोइ?
आइहाल्छ नि बुढा।
खोइ त छोरी त आइन त, जान छिटो बोलाएर लिएर आ।
होइन, किन ढिला गरी?
बोलाउनु बोलाउ, जाऊ छिटो बोलाउ।
मैना, ए मैना, यो त यहाँ पनि छैन त, कहाँ गएछ, कहाँ गएछ यो त? कहाँ गयो होला फेरि यो? आज मार्छन्। लौ न बुढा, छोरी त कतै पनि छैन, मैले सबै ठाउँमा हेरिसकेँ।
अनि के भन्छ यो? होला कतै होला खोज्न। हे तेरी गाँठे घरिघरि ल। मलाई मेरो सन्तानले जिन्दगीमा कहिल्यै पनि सुख दिने भएनन्।
यति राति कता गयो कि होली?
न छोराबाट सुख पाएँ न छोरीबाट सुख पाएँ। कस्तो कर्म ल्याएको रहेछ है हामीले। त्यो जाऊ।
छोरी, अब तेरी दिदीले सुख पाउँछ। तेरो हुनेवाला भिनाजु एकदम इमान्दार छन्।
इमान्दार त अहिलेको भिनाजु पनि त छन् नि।
हामी दलित भएर दिदीले दुःख पाए।
अहिले हुनेवाला ज्वाइँ आफ्नै जातका परेका छन्। तिनका परिवारले हाम्रो छोरीलाई खुसीका साथ भित्र्याउँछन्।
खै के हुने हो, कस्तो हुने हो? अरूसँग बिहे गर्यो भनेर उहाँले र समाजले हेला गर्ने पो हो कि?
त्यस्तो हुन्न, तिनको पनि यो दोस्रो बिहे हो। समाजको लागि हामीले बिहे गरिदिनु लागेको हो र त्यसको ज्यान जोगाउनको लागि पो हामीले बिहे गरिदिनु लागेको। तँ चिन्ता नलि, बरु छिटो हिँड।
अब यति भएपछि हामीलाई कसले चिन्छ र?
मैले त तपाईँलाई चिन्न नि, तपाईँ को?
हो, अबदेखि हामी एकअर्कालाई चिन्दैनौँ। काम फत्ते भएपछि भारतमा पुगेपछि मात्रै हामी एकअर्कालाई चिन्छौँ, बुझिस्?
बुझेँ।
ल त्यसो भए हिँड छाप्रोमा। ल आज काम सिद्धाएर आउनुपर्छ, जाउँ छाप्रोमा।
एक्लो एक्लो।
दाइ, भाउजू कहाँ जानु होला यस बेला राति? यहीँ बसेर कुर्नु पर्यो अब। कहाँ जानु होला? घरबाट त झन् यस बेला भागी भागी आएँ। झन् दाइ भाउजू कहाँ जानु होला यस बेला?
दाइ हेर्नु न कति राम्रो केटी, मोज गरिदिउँ न।
ओए, यो त मदनको बहिनी हो, केही गर्नु हुँदैन।
पहिला हाम्रो मुख्य काम गर्नुपर्छ। जा, पहिला यसलाई बेहोस बना, त्यसपछि मदनलाई बेहोस बना। हस् दाइ।
बस यहाँ त कोही छैन।
के भन्छ? राम्रोसँग हेर्न। साला, अब के गर्ने त?
अब यसको रस सुन्दै।
ठिक भनिस्, ल काम छिटो गर।
नानी, नानी, ए नानी, नानी, आँखा खोल्नुहोस् न। नानी, मदन छिटो पानी। नानी उठ्नुहोस् न। नानी, नानी,
बहिनी,
नानी, नानी,
बहिनी,
कुसुम,
दिदी हिँड्जाम घर।
मैले धेरैचोटि भनिसकेँ तपाईँहरूलाई, जे जस्तो भए पनि म मेरै श्रीमानसँग बस्छु भनेर। अब आइन्दा हामीलाई छुटाउने कोसिस नगर्नु।
त्यसो नभन कुसुम। दाइलाई तेरो चिन्ताले गर्दा निद्रा लाग्न छोडिसक्यो। खाना पनि राम्रोसँग खानुहुन्न। जति बेला पनि तेरै चिन्ता लिएर बस्नुहुन्छ। हामीलाई पनि तेरो धेरै माया लाग्छ। हिँड्जाम।
यदि तपाईँहरूलाई कुसुमको माया लाग्छ भने उसको इच्छा र चाहना पनि बुझिदिनुहोस्। म ऊ बिना बाँच्न सक्दिनँ र ऊ पनि म बिना बाँच्न सक्दिनँ।
हामीलाई पनि तपाईँहरू राम्रोसँग बसेको, सुख पाएको हेर्ने मन छ नि। तर के गर्नु, तपाईँको परिवारले कुन बेला कुसुममाथि प्रहार गर्छ त्यही मात्र चिन्ता हुन्छ हामीलाई। यहाँ बस्दा कुसुमको ज्यानलाई निकै खतरा छ।
मेरी श्रीमतीको ख्याल म आफै राख्न सक्छु काका, तपाईँहरू कुनै पनि चिन्ता लिन पर्दैन।
आफ्नै आँखा अगाडि यस्ता गुन्डाहरूलाई देख्दा देख्दै कसरी चिन्ता नलिउनु? यी गुन्डाहरू पक्कै पनि कुसुमलाई मार्न आएका हुन सक्छन्। कुसुम हिँड भनेको, यहाँ बस्दा तेरो ज्यान जान्छ।
ज्यान गए जान्छ, तर जति दिन बाँच्छु मेरै श्रीमानसँग बाँच्छु।
तँ धेरै भावनामा नबह कि जिन्दगी तैँले सोचे जस्तो छैन।
यदि कसैले मेरो कुसुमलाई मबाट टाढा लिएर जान खोज्छ भने म हात उठाउन बाध्य हुन्छु काका।
काका, तपाईँहरू यहाँबाट जानुहोस्, मेरो चिन्ता लिनु पर्दैन, मदनले मेरो रक्षा गर्नुहुन्छ।
त्यसो नभन छोरी, मैले तेरो बिहेको लागि तेरै जातको केटा खोजिदिएको छु। केटा र केटाको परिवार असल छन्। तैँले उसँग बिहे गरिस् भने यसरी डरमा बाँच्नु पर्ने छैन तैँले।
मेरो जिन्दगीको निर्णय मलाई नै नसोधी तपाईँले कसरी लिन मिल्छ काका? त्यही पनि म विवाहित भएर कसैसँग जिन्दगी बिताइरहेको छु। तपाईँहरूलाई सबै कुरा थाहा हुँदाहुँदै पनि किन यस्तो गर्नुहुन्छ?
तेरै चिन्ताले हो छोरी, तँ अहिले प्रेममा अन्त भएकी छिस्, त्यही भएर तँलाई हाम्रो कुरा नपचेको। एक दिन न एक दिन अवश्य तेरो आँखा खुल्नेछ।
प्रेममा अन्धो त तपाईँहरू पनि हुनुहुन्छ काका। छोरीको प्रेममा अन्धो भएर आफ्नो श्रीमानसँग छुट्याएर अर्को केटासँग घरबार जोड्ने सोचमा हुनुहुन्छ। यस्तो सोचाइ आफ्नो सोचबाट हटाउनुहोस्।
हो काका, म मदनसँग मात्र खुसी हुन सक्छु। यदि अरू कोहीसँग बिहे गर्नु पर्यो भने म आत्महत्या गर्छु।
मर्ने कुरा नगर दिदी, ठिकै छ, तँलाई जे गर्न मन लाग्छ त्यही गर, आफ्नो ज्यानको ख्याल राख है।
उसको ख्याल म राख्छु, तपाईँहरू कुनै पनि चिन्ता लिन पर्दैन।
खोइ त केटीहरू त आएनन् त पुरेत बाजे।
आउँदै होला नि, किन चिन्ता लिनुभएको?
यो चिन्ता भन्ने कुरा लिने भनेर लिने र नलिने भनेर नलिने हुँदो रहेनछ, आफै हुँदो रहेछ। एकचोटि फोन गर्नु न त बाजे।
The mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
Phone त स्विच अफ पो भन्छ त कृष्ण बाबु।
अफ छ गरे भनेपछि तिनीहरू आउँदैनन्, अब के गर्ने? बिहे गर्नलाई तयारी भएर बसेको छु। अब पुरेत बाजेले नै अर्को केटी बोलाइदिनुहोस्, म बिहे नगरी त जाँदै जान्न।
अब भन्ने बित्तिकै मैले अर्को केटी कहाँबाट खोजौँ त? एउटा केटी छ, 3वटा बच्चाको माँ, त्यही मिलाइदिउँ त।
कस्तो हावा कुरा गरे तपाईँले त मेरो जिन्दगी नै बर्बाद पारिदिनु भयो।
मैले त बाबुको बर्बाद भएको जिन्दगी सपार्न खोजेको हो, तर मैले सकिनँ।
तपाईँले आफ्नो रित्तिएको गोजी सपार्नको लागि मलाई झुक्क्याउनु भएको रहेछ। खै मैले दिएको पैसा ल्याउनुहोस्।
लिइसकेको पैसा त फिर्ता हुँदैन बाबु, बरु म तपाईँलाई एउटा राम्री केटी खोजेर बिहे गराइदिन्छु, तपाईँ ढुक्क हुनुहोस्।
नानी कस्तो छ अहिले तपाईँ? ठिक छ भाउजू। तपाईँहरू कहाँ जानुभएको थियो? तपाईँहरूलाई कुरेर म छाप्रोमा बसिरहेको थिएँ। गुन्डाहरू आएर के गरे के गरे।
यहाँ यस्तै हुन्छ भन्ने पहिल्यै थाहा थियो नानी, त्यही भएर हामी यहाँबाट गएको थियौँ। फेरि नागरिकता छुटेर फिर्ता आएको।
धन्न तपाईँहरू समयमै आउनु भएर म बाँच्न सकेँ।
नत्र ती अपराधीहरूले मलाई मार्थे हिजो।
ती गुन्डाहरूले तिमीलाई होइन नानी, कुसुमलाई मार्न आएका थिए र यो योजना सबै तिम्रो बुवाको थियो।
नरो कुसुम, म छु नि तिम्रो साथमा।
हो भाउजू, म पनि तपाईँको साथमा छु।
हो कुसुम, हामी सबैजना तिम्रो साथमा छौँ, चिन्ता नलिऊ। तिमीहरूका बाउ आमाको बुद्धि चाँडै आउँछ र तिमीलाई घर भित्र्याउँछ।
हो कुसुम, तिमी चिन्ता नलेऊ। तिमीलाई यहाँ बस्नु गाह्रो हुन्छ भने यो ठाउँ छोडेर अन्त्य कतै जाउँ।
मैले एउटा राम्रो ठाउँ देखेको छु, जाउँ हिँड। त्यहाँ कसैको नि डर हुँदैन, जाउँ हिँड।
ठिक्क त्यत्रो पैसा लिएर पनि जापो एउटा सानो काम गर्न सकेनौ है। खै मैले दिएको पैसा फिर्ता गर, म अर्कैलाई लगाउँछु त्यो काम।
हामी गएको बेलामा त्यो कुसुम त्यहाँ थिएन। हामीले खोजेर बसिरहेको बेलामा उल्टै पछाडिबाट बजै। हामीलाई एक अर्को मौका दिनुहोस्, जसरी हुन्छ त्यो कुसुमको हामी काम तमाम गर्छौँ।
हो, हामीलाई अर्को एउटा मौका दिनुहोस्। अर्को पालि त्यो कुसुम हाम्रो हातबाट अवश्य मर्छ।
ल ठिक छ, तिमीहरूलाई एक अर्को मौका। अब पनि चुक्यौ भने तिमीहरू विरुद्ध अर्कैलाई सुपारी दिन नपरोस्।
एक्लो एक्लो।
ल तिमीहरू बस्ने भनेको यहाँ यो घरमा बसेर तिमीहरूले नयाँ जिन्दगीको सुरुवात गर।
म पनि दाइ भाउजूसँगै बस्छु।
यता बस्दा तपाईँको पढाइ बिग्रेला नि नानी।
बिग्रिँदैन भाउजू, म सबै सामानहरू लिएर आएर यतैबाट पढ्न जान्छु।
हुन्छ नानी, त पनि यतै बस, म पनि अब काम खोजेर काम गर्न थाल्छु। त बसिस् भने कुसुमलाई पनि साथी हुन्छ।
हुन्छ दाइ।
कहाँ तपाईँले मात्र काम गर्ने हो, म पनि गर्छु नि। तपाईँको सुख दुःखमा साथ दिन्छु भनेर आएको छु।
तिमीहरूको मिलन भनेकै एक अर्काको सुख दुःखमा साथ दिनको लागि हो। अब राम्रो हुन्छ, सरसफाइ गरेर बस्ने व्यवस्था मिलाउनेतिर लागौँ।
हुन्छ हरि दाइ।
ल दाइ भाउजू, म चाहिँ घर गएर सामानहरू लिएर आउँछु ल।
तँ एक्लै नजा नानी, हरिदाईलाई पनि सँगै लिएर जा, फेरि आमाले भित्र राखेर कुट्नु होला।
हो नानी, म पनि तिमीसँगै गएर आउँछु, जाउँ हिँड।
म ट्युसन पढ्न जान्छु भनेर फुसुक्क भागेर आइहाल्छु नि दाइ।
यत्तिको माया गर्ने बहिनी तैँले त भाग्यले नै पाएको हो।
नानी अलि विचार गरेर हिँड्नुहोस् है।
ल ल भाउजू।
ल अब सरसफाइ गरौँ न त।
हो आफ्नाले नि हेपे हजुर पराईले नि हेपे, बिराएको के थिए र दैवले नि हेपे। पिरै पिरको भारी हजुर चलन घटेन, जातलाई हेप्ने यो समाजमा चलन हटेन। माया गर्नु पुण्य भन्थे सजाय पाएको छु, अछुत भई यो समाजमा एक्लो भएको छु। अछुत भई एक्लो